डायबेटिक हुनुहुन्छ या डायबेटिक नभइकन पनि पिसाबको जाँच गर्दाखेरि चाहिँ पिसाबमा चाहिँ सुगर चाहिँ लिक भएको, ग्लुकोज लिक भएको देखियो भने त्यसका कारणहरू के के हुन्? के हुन्छ भने शरीरमा चाहिँ ग्लुकोजको मात्रा, अब सबै ग्लुकोज त रगतमा बगिरहेको हुन्छ, यो जब किडनीको थ्रु जान्छ, किडनीमा फिल्टर भएर चाहिँ ग्लोमेरुलर फिल्ट्रेट भन्छ, त्यो फिल्ट्रेटमा ग्लुकोज हुन्छ र बिस्तारै चाहिँ किडनीभित्र नै प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल पिसिटी भनिन्छ, त्यहाँबाट चाहिँ फेरि रिअब्जर्भ भएर चाहिँ शरीरको रगतमा जान्छ। सो त्यसको थ्रेसहोल्ड चाहिँ एक सय साठीदेखि एक सय अस्सी मिलिग्राम पर डेसिलिटर युजली हुन्छ। त्योभन्दा धेरै ग्लुकोज त्यहाँ रहेछ भने चाहिँ त्यो चाहिँ पिसाबमा चाहिँ लिक भएर जान्छ। सो पिसाबमा र भन यो ग्लुकोज देखिनुको कारणहरू एक नम्बरमा चाहिँ यहाँहरूलाई डायबिटिज छ जुन चाहिँ अनकन्ट्रोल छ, अर्को चाहिँ धेरै इन्डोक्रिन डिसअर्डर्सहरूमा पनि देख्न सकिन्छ। त्यसपछि लिभर र पेनक्रियाजको समस्या भएको व्यक्तिहरूमा पनि यो समस्या देख्न सकिन्छ। अर्को चाहिँ ब्रेन इन्जरी या भनौँ स्ट्रोक भयो भने पनि हुनसक्छ। गर्भवती महिलाहरू जसलाई प्रेग्नेन्सी जेस्टेसनल डायबिटिज हुन्छ उहाँहरूलाई पनि देख्न सकिन्छ। र फाइनली चाहिँ यहाँहरूलाई डायबिटिज रहेछ भने यहाँहरूको डक्टरले चाहिँ सर्टेन औषधि दिनुहुन्छ जसले चाहिँ यो रिअब्जर्भ गर्न दिँदैन, त्यस्तो बेलामा चाहिँ त्यो गएकै राम्रो हो। सो त्यो चाहिँ औषधिमा आधारित हुन्छ। धन्यवाद।